नमस्कार, क्यापिटल रंगीन समाचारमा तपाईलाई स्वागत छ। म नवराज जीएम। क्यापिटल रंगीन समाचार सुरु गरौँ आजका टप स्टोरिजबाट। दाङको तुलसीपुरमा चैत 21 गते लाइभ कन्सर्ट, ऱ्यापर समीर घिसिङ भिटेन लगायत चर्चित कलाकारको प्रस्तुति। संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मानित, नेपालमा भाषा साहित्य र संस्कृति संरक्षण तथा सम्वर्धनमा योगदान पुर्याए बापत सम्मान। चलचित्र कृष्ण लीलाको ट्रेलर सार्वजनिक, ट्रेलरमा प्रेम, बिछोड र सस्पेन्स। र अमिताभ बच्चन FIFF अवार्डबाट पुरस्कृत, सम्मान पाएर खुसी महसुस गर्दै।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
अब रंगीन समाचार विस्तारमा। नयाँ वर्ष 2078 को अवसर पारेर दाङको तुलसीपुरमा चैत्र 21 गते लाइभ कन्सर्ट कार्यक्रम आयोजना हुने भएको छ। अनाथ बालबालिकाहरूको सहयोगार्थ उक्त कन्सर्ट हुन लागेको हो। उक्त कन्सर्टमा ऱ्यापर समीर घिसिङ अर्थात् भिटिएन, गायिका मिलन नेवार तथा गायक प्रताप दास प्रमुख आकर्षणको रूपमा रहने भएका छन्। तुलसीपुरको अरण्यको मैदानमा उक्त कन्सर्ट आयोजना हुनेछ। कार्यक्रममा दङ्गाली गायिका तथा मोडल सिर्जु अधिकारी, मोडल रिया श्रेष्ठ लगायतका कलाकारको आफ्नो प्रस्तुति हुनेछ। उक्त कार्यक्रमका लागि इसेवा मार्फत अनलाइन टिकट काट्न सकिने आयोजक पक्षले जानकारी दिएको छ। टिकट दर प्रति व्यक्ति 500 रुपियाँ राखिएको छ। दाङमा रहेका अनाथ बालबालिकालाई सहयोग गर्ने उद्देश्यका साथ नयाँ वर्षको छेको पारेर कन्सर्टको आयोजना गर्न लागि आयोजक PM इन्टरप्राइजेसले जानकारी दिएको छ। संस्कृतविद सत्यमोहन जोशीलाई सम्मान गरिएको छ। नगेन्द्र प्रसाद आशालता रिजाल प्रतिष्ठान विराटनगरले शनिबार काठमाडौँमा कार्यक्रम गरी जोशीलाई सम्मान गरेको हो। नेपालमा भाषा साहित्य र संस्कृत संरक्षण तथा सम्वर्धनमा योगदान पुर्याए बापत संस्कृतविद जोशीलाई 1,01,111 रुपियाँ सहित सम्मान गरिएको हो। उनलाई नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर गंगा प्रसाद उप्रेतीले सम्मान गरेका थिए। उनले जोशीले भाषा साहित्य र संस्कृति संरक्षणको क्षेत्रमा अतुलनीय योगदान दिएको भन्दै प्रशंसा समेत गरेका थिए। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले भाषा साहित्य र संस्कृति संरक्षण तथा सम्वर्धनमा योगदान पुर्याउनेलाई सबैले सम्मान गर्नुपर्ने बताएका थिए। संस्थाका सचिव तथा वरिष्ठ साहित्यकार दधिराज सुवेदीले संस्था गठन र गतिविधिका विषयमा जानकारी गराएका थिए। नेपाली कथानक चलचित्र कृष्ण लीलाको ट्रेलर सार्वजनिक गरिएको छ। यही चैत्र 27 गतेदेखि रिलिजको तयारीमा रहेको चलचित्र युनिटले प्रचार प्रसारको क्रममा ट्रेलर सार्वजनिक गरेको हो। दीपक ओलीले निर्देशन गरेको चलचित्रको सार्वजनिक ट्रेलरमा प्रेम, बिछोड र सस्पेन्स प्रस्तुत गरिएको छ। सार्वजनिक ट्रेलरमा चलचित्रका शीर्ष कलाकार पुष्प खड्का र श्रद्धा छेत्रीलाई मुख्य स्पेस दिएको छ। उनीहरूका साथमा चलचित्रका अन्य कलाकार रविन्द्र झा, बुद्धि तामाङ, नवीन रेग्मी, भावना गुरुङ लगायतका कलाकारलाई पनि स्थान दिएको छ। यो चलचित्रले कृष्ण र लीलाको प्रेममा आउने विभिन्न उतार चढाव प्रस्तुत गर्नेछ। पुष्पलाई उनका दर्शकले चलचित्रमा फरक रूपमा देख्न पाउने भएका छन्। लक्ष्मण सुवेदीले लेखेको चलचित्रमा प्रकाश राज कार्की र केवल तामाङले लगानी गरेका हुन्। आरआर फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा अर्जुन पोखरेलले सङ्गीत दिएका छन्। र बलिउडका महानायक अमिताभ बच्चनले फिल्म क्षेत्रमा 5 दशकभन्दा लामो समय बिताइसकेका छन्। यी अभिनेताले आफ्नो अभिनय तथा कलाको माध्यमबाट भारतकै नाम विश्वभरि नै उच्च बनाएका छन्। यी अभिनेताले हालसम्म धेरै प्रकारका अवार्डहरू पाइसकेका छन्। अहिले आएर यी अभिनेतालाई पुनः एकपटक विश्व स्तरमै सम्मानित गरिएको छ। अमिताभ बच्चनले 2021 को FIFF अवार्डबाट पुरस्कृत गरिएको हो। उनलाई क्रिस्टोफर नोलन तथा मार्टिन सोर्सेसद्वारा यो अवार्ड प्रदान गरिएको हो। अमिताभ बच्चनले यो सम्मान पाएर निकै खुसी महसुस गरिरहेका छन्। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नु अघि आजका टप स्टोरिज पुनः एकपटक। दाङको तुलसीपुरमा चैत 21 गते लाइभ कन्सर्ट, ऱ्यापर समीर घिसिङ भिटेन लगायत चर्चित कलाकारको प्रस्तुति। संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मानित, नेपालमा भाषा साहित्य र संस्कृति संरक्षण तथा सम्वर्धनमा योगदान पुर्याए बापत सम्मान। चलचित्र कृष्ण लीलाको ट्रेलर सार्वजनिक, ट्रेलरमा प्रेम, बिछोड र सस्पेन्स। र अमिताभ बच्चन FIFF अवार्डबाट पुरस्कृत, सम्मान पाएर खुसी महसुस गर्दै। हवस् त, क्यापिटल रङ्गीन समाचार सकियो। आजलाई म नवराज जीएम बिदा हुन्छु। क्यापिटल टिभी हेर्दै गर्नुहोस्। नमस्कार।